ठुला संरचना बनाए या त चाइनाले यस्तो बनाए, अमेरिकाले यस्तो बनाए भने पनि यो संरचना जुन यो देखिरहनु भएको छ, ल हेरौँ त, यो संरचनाको अगाडि संसारको जुनसुकै संरचना हार्छ। चाहेर पनि मान्छेले यस्तै ढुङ्गाहरू ठ्याक्कै नेचुरल तरिकाका चाहिँ योहरू बनाउन सक्दैन। अब अहिले हामी यहाँ हेर्छौँ एकछिनमा, म यहाँ एउटा पत्थरको नजिकै लगेर पनि एउटा ढुङ्गाहरू चाहिँ मैले गएर देखाउन चाहन्छु। ल जस्तै यो एउटा पहरोमा जाउँ, यसमा हेरौँ। अब जस्तै अहिले म यहाँ जुन ढुङ्गामा छु, अब यसको प्रकृतिको कलाकारिता हेरौँ त यो कस्तो छ। प्रकृतिको कलाकारिता न यो मान्छेले खोपेर बन्छ, न यो मान्छेले उ गर्छ। बस हाम्रोमा भनेको चाहिँ अलिकति संरक्षणको चाहिँ कमी हो हाम्रो देशमा भनेको। जस्तै अब यहाँ सिसाका बोतलहरू देखिरहेछौँ, म्यानेजरियल पाटो चाहिँ नेपालमा अलिकति कमजोर हो, नत्र भने प्रकृतिले यस्तो चिज अर्को कुन देशलाई दिएको छ ल देखाउँ त, इन्डियामा कहीँ छ कि या त अर्को देशमा कुनै छ कि? यो चाहिँ यो प्रकृतिले दिएको एउटा सुन्दर चिजलाई चाहिँ हामीलाई सुन दियो, तर हामी चाहिँ त्यसैको कचौरा बनाएर त्यसको चाहिँ भिख मागिरहेछौँ। मतलब हामीले चाहिँ संरक्षण गर्न सकेका छैनौँ भन्ने कुरा पनि मैले यहाँ साथीहरूलाई गर्न चाहेँ। ल हेरौँ त त्यो पारी रक गार्डन जुन चाहिँ झन्डा छ रक गार्डनको पारीको, यो हामी वारिपारी रहेको ठाउँ सबै रक गार्डन हो। यो रक गार्डन भन्नुको पछाडिको के हो भने ढुङ्गा मिलेर आफैमा बगैँचा जस्तो बनेको, सुन्दर फुलहरू फुले जस्तो चाहिँ ढुङ्गा मिलेर बसेको हुनाले यो ठाउँलाई रक गार्डन भनिएको भन्ने कुरा पनि म तपाईँहरूमा चाहिँ राख्न चाहन्छु।